नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका ताजा 30 प्रमुख खबरहरू समेटेको एभरेष्ट डेली टप 30 बुलेटिनमा स्वागत छ। म शारदा श्रेष्ठ, सुरु गरौँ आजका प्रमुख खबरहरू। सर्वोच्च अदालतले संसद विघटन बदर गर्दै शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थनद्वारा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पुतला दहन। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रसभाको अधिवेशन अन्त्य। सोमबार राति 12 बजेदेखि राष्ट्रसभाको चालु अधिवेशन अन्त्यको घोषणा। 10 बुँदे सहमतिप्रति नेकपा एमालेको माधव कुमार नेपाल समूह असन्तुष्ट। उक्त सहमतिले 28 फागुनमा अध्यक्ष केपी शर्मा ओली समूहले गरेको निर्णयलाई स्वीकार गरे सरह भएको तर्क। प्रतिनिधि सभा पुनर्स्थापना गर्नका साथै प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश जारी। सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतद्वारा बदर। 2 दिनभित्र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतको परमादेश जारी। आदेशमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा गरेको दावी संविधान सम्मत नदेखिएको उल्लेख। राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउन विवेकशील साझा पार्टीको माग। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानमाथि गर्दै आएको प्रहारलाई सर्वोच्च अदालतले संवैधानिक अनुशासनमा बाधेको निष्कर्ष। काठमाडौँको माइतीघरमा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा राष्ट्रिय युवा संघद्वारा प्रदर्शन। सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न परमादेश दिएपछि प्रधानमन्त्री केपी शर्मा ओली पक्ष कार्यकर्ताहरू प्रदर्शनमा। सरकारले मंगलबारदेखि बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पहिलो मात्राको खोप दिने। चीनबाट खरिद गरेको भेरोसेल खोप 55 वर्षभन्दा माथिका नागरिक, सार्वजनिक यातायातका चालक र सहचालक, विश्वविद्यालय र विद्यालयका शिक्षक कर्मचारीले खोप पाउने। अदालतको सोमबारको फैसलाले मुलुक गम्भीर सङ्कटमा धकेलिएको प्रदेशका मुख्यमन्त्री शेरधन राईको उल्लेख। संसदीय व्यवस्था र दलीय प्रणालीको मूल मर्ममै नाङ्गो प्रहार भएको टिप्पणी। निरन्तरको वर्षाले मर्स्याङ्दी नदीको बहाव कायमै रहेकोले तटीय क्षेत्रमा बसोबास गर्ने बासिन्दालाई सचेत रहन आग्रह। चामे गाउँपालिका 4, 5 र नासो गाउँपालिका 1 को तालगाउँ नदीकै किनारमा रहेकोले विशेष सतर्कता अपनाउन आह्वान। निषेधाज्ञाका कारण लामो समयदेखि बन्द रहेका गोर्खा जिल्लाका होटल, रेस्टुरेन्ट, खाजाघर र मिठाई पसलहरू असार 30 गतेबाट सञ्चालनमा आउने। होटल तथा लजको हकमा भने जनस्वास्थ्यको निर्धारित मापदण्ड पालना गरी कुल कोठा संख्याको 1/3 नबढ्ने गरी सञ्चालन गर्न पाउने व्यवस्था। भोलि असार 29 गतेदेखि वैदेशिक रोजगारीमा जाने नेपालीलाई पनि खोप लगाउने। मन्त्रालयका अनुसार वैदेशिक रोजगारीमा जाने नेपालीलाई पासपोर्ट र भिसाको आधारमा खोप लगाइने। राजा, राणा र पञ्चायत फाले पनि पुरातनवादी प्रवृत्ति नफेरिएको राष्ट्र जनमोर्चाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसीको भनाई। फेरि इतिहास दोहोरिने खतरा बढेको भन्दै चिन्ता समेत व्यक्त। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालले व्यवसाय खोल्न नदिएको भन्दै सरकारप्रति तीव्र आक्रोश पोखे। अविलम्ब रेस्टुरेन्ट तथा बार जस्ता सेवा क्षेत्रलाई पनि आवश्यक प्रोटोकल अपनाई निर्वाध व्यवसाय सञ्चालन गर्न दिन सरकारसँग माग। पानी आयोजनालाई बाढीले क्षति पुर्याएपछि तत्काल मर्मतको सम्भावना नरहे पनि क्षतिको अध्ययन गरेर सुधारको योजना सुरु। अहिलेसम्म हेर्दा सो योजनामा झण्डै 1 अर्ब 80 करोड रुपैयाँको क्षति। कोरोना भाइरस परीक्षणमा भरतपुरमा 2वटा नमुनामा डेल्टा भेरिएन्ट पुष्टि। सो भेरिएन्ट सबै उमेर समूहका व्यक्तिलाई संक्रमित गराउने र फोक्सोमा बढी असर गर्न सक्ने दावी। काठमाडौँ उपत्यकामा 433 जना कोरोना संक्रमित थपिए। आज उपत्यकामा थपिएका संक्रमित मध्ये काठमाडौँ जिल्लाका 289, भरतपुरका 54 र ललितपुरका 90 जना। काठमाडौँ उपत्यकामा हाल 7690 जना सक्रिय संक्रमित। भारतबाट लैजाँदै गरेको 250 किलो गाँजा वीरगञ्जबाट बरामद। भारतीय कन्टेनर नियन्त्रणमा लिएर चेकजाँच गर्दा 23वटा पोकामा 247 किलो गाँजा फेला। अनलाइन परीक्षाको उत्तर पुस्तिका तोकिएको समय अवधिभित्रै बुझाउन प्रदेश परीक्षा व्यवस्थापन कार्यालय विराटनगरको सूचना जारी। तोकिएको समय अवधिभन्दा बाहेक उत्तर पुस्तिकालाई मान्यता नदिने परीक्षा व्यवस्थापन कार्यालयको जानकारी। भेदभावरहित रूपमा कोरोना भाइरस विरुद्धको खोप वितरण गर्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको आग्रह। असंख्य मात्रामा खोप कब्जा गरेका कारण नेपाल जस्ता मुलुकहरू समस्यामा परेको अपिलमा उल्लेख। नेपाललाई थप खोप सहयोग गर्ने चीनको प्रतिबद्धता। नेपाललाई अहिलेसम्म 18 लाख अनुदान सहयोग र 40 लाख चीन नेपाल खोप सहकार्य अन्तर्गत पठाएको उल्लेख गर्दै थप खोप सहयोग गर्ने प्रतिबद्धता व्यक्त। पछिल्लो 24 घण्टामा नेपालमा 2370 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। सोही अवधिमा संक्रमणबाट 18 जनाको मृत्यु, 1133 जना संक्रमण मुक्त।
अमेरिकाले उपलब्ध गराएको एक डोज मात्र लगाए हुने जोन्सन एन्ड जोन्सनको 15 लाख डोज खोप काठमाडौँ आइपुग्यो। प्राप्त भएको खोप प्राथमिकताका आधारमा 50 देखि 54 वर्ष उमेर समूहका नागरिकलाई लगाउने तयारी। अघिल्ला दुई कारोबार दिन उच्च अङ्कले बढेको नेप्सेमा सोमबार 45.06 अङ्कको गिरावट। गिरावटसँगै समग्र नेप्से 2854.76 बिन्दुमा बन्द। नेप्से घटेपछि सेयर बजारको आकार कुल बजार पुँजीकरण पनि 39 खर्ब 71 अर्ब रुपैयाँमा सीमित। भारतको जयपुर सहरमा चट्याङका कारण कम्तीमा 11 जनाको मृत्यु। मृत्यु हुनेहरूका परिवारलाई क्षतिपूर्ति बापत 5 लाख रुपैयाँ दिने राजस्थान सरकारको घोषणा। सन् 2004 यता भारतमा चट्याङका कारण 2000 भन्दा बढीको मृत्यु भएको पुष्टि। विश्वका सबै देशहरूलाई नागरिकको प्रजनन अधिकारको रक्षाका क्षेत्रमा काम गर्न संयुक्त राष्ट्र सङ्घीय महासचिव एन्टोनियो गुटेरसको आग्रह। महामारीका कारण अरू क्षेत्रमा परेको प्रभाव जस्तै महिलाको प्रजनन अधिकारको पनि रक्षा गर्नुपर्नेमा जोड। कोभिड-19बाट सबैभन्दा बढी प्रभावित भएको देशहरूको अग्रस्थानमा रहेको ब्राजिलमा 24 घण्टामा कोभिड-19बाट कम्तीमा 595 जनाको मृत्यु। हाल ब्राजिलमा कोभिडबाट संक्रमित हुने नागरिकको संख्या 1 करोड 90 लाख भन्दा बढी। र जापानी गाडी निर्माता मित्सुबिसी मोटर्सबाट उत्सर्जन छली बापत 2 करोड 50 लाख युरो जरिवाना असुल। जरिवाना तिरेको अभियोगमा अनुसन्धान समाप्त भएको उल्लेख।
एभरेष्ट डेली टप 30 बुलेटिन आजलाई यति नै। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 30 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेष्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।